विक्रम सम्वत 2081 साल चैत्रको 16 गते महाशक्तिशाली भयंकर सूर्यग्रहण लागे पश्चातको पूर्वको सन्ध्याबाट नै देशहरूमा उथलपुथलको स्थिति बनिरहेको छ। ठाउँ ठाउँहरूमा विकराल डरलाग्दा डरलाग्दा घटनाक्रमहरू भइरहेका छन् र यो घटनाक्रमहरू यो ग्रहणको प्रभावदेखि लिएर षड्ग्रही योग पनि विशेष गरेर पर्न गएको छ। किनकि जब औँसीको दिनमा शनि, राहु, सूर्य साथमा चन्द्रमा यी चार चारवटा ग्रहहरू सँगसँगै ग्रहहरू पनि विशेष गरेर आएर बसेका छन् र राहुको प्रभाव पनि विशेष गरेर बनिरहेको छ। र यो गृह युद्ध अथवा यो राजतन्त्रका लागि गरिएको युद्ध, स्वतन्त्रताका लागि गरिएको युद्ध कहिलेसम्म गएर रोकिन सक्दछ त? यसको बारेमा म अन्तिमसम्म बताउँदैछु। र देशमा राष्ट्रपतिलाई छोडेर राजालाई राख्नु पर्दछ, कार्यकारी प्रधानमन्त्री चुन्नु पर्दछ भन्ने यो जुन जनआन्दोलन, जनविद्रोह जुन भइरहेको छ, के कारणले गर्दा भइरहेको छ त? यो सम्पूर्ण विषयवस्तुहरू विशेष गरेर म बताउँदै जानेछु। त्योभन्दा पहिले यो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने अवश्यमेव सब्सक्राइब गर्न पनि नभुल्नुहोला मित्रवर्गहरू। सबैको मन मनमा तन तनमा राजा आऊ देश बचाउको अहिले नारा चारैतिर लागिरहेको छ। के देशमा राजा आएर नै मात्र देशलाई बचाउन सक्ने हुन् त? देशको प्रतिनिधित्व कस्तो व्यक्तिले गरिरहेको छ भन्ने कुरामा विशेष गरेर प्रभाव रहने गर्दछ। कुनै पनि व्यक्तिको विचारहरूमा परिवर्तन हुनको लागि ग्रहहरूको गतिशीलतालाई पनि विशेष गरेर मध्यनजरमा लिनुपर्ने हुने गर्दछ। र जुन नेपाललाई पनि अथवा जुन नेपाल राज्य छ, जुन नेपाललाई चलायमान गरिरहने एउटा देशका अभिभावक बनेका जुन प्रधानमन्त्री हुनुहुन्छ, त्यस्तै गरेर राष्ट्रपति हुनुहुन्छ र त्यस्तै गरेर अन्य अन्य पदाधिकारीहरू विशेष गरेर बस्नु भएको छ। र यिनीहरूको निमित्त पनि विशेष गरेर खतरै खतरा, विशेष गरेर वैशाखको 4 गतेसम्मको समय अवधि भने यिनीहरूको लागि खतरै खतराको स्थिति रहेको छ। आन्दोलनहरू भइरहनेछन् र देशमा तनावग्रस्त स्थिति रहिरहनेछ र सेनाहरू पनि जुन मैदानहरूमा उत्रिने र शान्तिका लागि शान्तिको बिगुलहरू पनि बजाउनु पर्ने स्थिति पनि नहोला पनि भनेर भन्न सकिँदैन। जब जनसागर उर्लिएर आउँछ भने एउटा गृह प्रशासनको के लाउँछ र कदापि पनि केही पनि लाउन सक्दैन। र प्रथम मतियार भएका जुन प्रधानमन्त्रीले आफ्नो अस्तित्व, आफ्नो सीमालाई पनि कहिल्यै पनि छोड्नु हुँदैन र देश एउटा घरको अभिभावक भइसकेपछि घरमा भएका जिम्मेवारीलाई जसरी पार गर्नु पर्दछ त्यस्तै गरेर हरेक व्यक्तिलाई खुसी बनाउन सक्नु पनि एउटा प्रधानमन्त्रीको मुख्य कर्तव्य नै हो। र जय देश जय नरेश 2082 साल भने अत्यन्त उत्तम रहेको छ। जब राजा सूर्य र मन्त्री चन्द्रमाको यो योग भनेको जुन 2081 सालमा सुरुवात भए तापनि 2082 सालमा गएर भने यसको अन्त्य हुनेछ अथवा राज संस्था नेपालमा फर्किनेछ। फेरि सबै जनजनहरूमा जनसागरहरू सदैव उर्लिरहेको छ, युवा शक्तिहरू सडकहरूमा आइरहेको छ र सरकारलाई बुलन्द रूपमा आवाजहरू उठाइरहेको छ। र देश आउनु अथवा देशमा राजा आउनु पर्दछ, तब मात्रै हामी एउटा राष्ट्रिय स्वतन्त्र रूपमा हामी एउटा राजावादी हौँ र हाम्रो देशलाई अगाडि बढाउनु पर्दछ। राजा बिना हाम्रो देश कसैले चिन्न सक्दैन, न कुनै हाम्रो प्रधानमन्त्रीलाई कसैले एउटा प्रधानमन्त्री हो भन्ने एउटा हैसियत राख्दछ भन्ने जस्ता आदि तमाम विषयवस्तुहरू र आपाप्ना मागहरू लिएर ठाउँ ठाउँहरूमा धरना दिँदै गर्दाखेरि सरकारले आफ्नो पावर, आफ्नो गृह मन्त्रालयको पावर, जति पावर लगाओस् न कदापि पनि जित्न सक्ने छैन। किनकि राहु ग्रह भने विखण्डनकारी ग्रह हो, मंगल ग्रह भनेको युद्धकारी ग्रह हो र केतु ग्रह भनेको झनै त्यसैमा वायुकारक ग्रह भएको कारणले गर्दा जुन धुम जस्तो प्रवृत्ति भएको ग्रह हो र त्यस्तै गरेर शनि ग्रह भनेको षड्यन्त्रकारी ग्रह हो। यी चारैतिरहरूबाट कसैले बुद्धि विवेकहरूमा कमीपनहरू प्रदान गरेर, कसैले अग्नि भय, जल भय जस्ता विविध क्षेत्रहरूमा भने पीडा भने अवश्य नै प्रदान गर्नेछन् भने सबै जो जति जनसागरमा उर्लिनु भएको छ, देश परिवर्तनको लागि उभिनु भएको छ, अगाडि लाग्नु भएको छ र सशक्त रूपमा बुलन्द आवाज उठाइरहनु भएको छ, तपाईँ सम्पूर्णलाई के चेतावनी दिन चाहन्छु भने वैशाखको 4 गतेसम्म यदि तपाईँ संयमित भएर, सावधानी भएर, विशेष गरेर यी जुन युद्धहरूमा भाग लिन पनि मैले आग्रह अनि विनम्र अनुरोध पनि गर्दछु। र त्यहाँभन्दा पछि भने विशेष गरेर अलिकति शान्त हुने कुराहरू पनि विशेष गरेर अवगत पनि रहिरहेको छ। र साथसाथै त्योभन्दा पनि वैशाखको 15 गतेसम्मको समय अवधि भने त्यति उपयुक्त अनि लाभकारी भने सिद्ध रहने छैन। विशेष गरेर सावधानी रहनुहोला। बीचमा नवरात्र पनि परेको छ। सम्पूर्ण असुरमाथि अथवा असत्यमाथि सत्यको जित गर्ने एउटा जुन भयभीत भएका देवताहरूलाई एउटा स्थान प्राप्ति गर्ने जगत जननी दुर्गा भवानीको आराधना उपासना गर्दै यदि तपाईँ अगाडि बढ्नुभयो भने अवश्य 2082 साल राजालाई श्रीपेच लगाउने जुन सिंहदरबारमा प्रवेश गराउने वर्षको रूपमा पनि विशेष गरेर बनिरहेको छ। सिद्धार्थी नामको संवत्सर चलिरहेको छ। सबैलाई सिद्धि दिने सिद्धिदाता रूपमा पनि विशेष गरेर 2082 साल अत्यन्त उत्तम रहेको छ भने 81 सालको अन्तिम भने यो विनाशकारी यस्तै प्रकारका घटनाक्रमहरू, कोही लड्ने कोही भिड्ने जस्ता गति अनि घटनाक्रमहरू विशेष गरेर रहिरहने गर्दछन्। र म के आग्रह गर्दछु भने जुन प्रधानमन्त्री हुनुहुन्छ, जुन राजा हुनुहुन्छ, उहाँलाई सरस्वतीले उचित ज्ञान प्रदान गर्।